ठ्याक्कै आउने सुरु गरेँ। सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ। अब यहाँ तपाईँहरूलाई कार्यक्रममा यस प्लेटफर्ममा स्वागत गर्दै एउटा गीत, यहाँ देशको छ चिन्ता, तिमी पढाइ पढाइ भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी पढाइ पढाइ भन्छौ, यहाँ देशको छ चिन्ता। ल, तपाईँहरूलाई आजको यस सेसनमा स्वागत पुनः गर्दै अब स्वर पनि कस्तो लाग्यो र मैले यो गीत किन गाएँ होला भन्ने प्रश्न साथ आजको यो पढाइ म सुरु गर्छु। ल भन्नुहोस् त, आफ्नो कमेन्टमेन्ट दिनुहोस् त। कहिले गीत नगाएको मान्छे पनि कहिलेकाहीँ चाहिँ गीत गाउनलाई म आतुर हुन्छु क्या। अब आवाज कस्तो छ मलाई पनि थाहा छैन, तर सुर तालमा बुझेर चाहिँ म गाउँछु।
राम्रो छ।
फेरि धेरै चाहिँ मलाई गीत गाउन आउँदैन, तर कुनै कुनै गीत गाउँदा यसो लय होइन, सुर ताल बुझेर गाउने प्रयास चाहिँ म गर्छु। आज यो गीतबाट नै मैले सुरु गरेँ। किन गरेँ होला यो मैले यत्रो 3 महिना 4 महिना म चाहिँ तपाईँहरूलाई मैले गीत गाएको थिइनँ, सुनाएको थिइनँ। आज मैले सुरु गरेँ। के छ कसैले ठ्याक्क है? ल अब ठ्याक्क तपाईँहरूले समात्न सक्नु भएन, बुझ्न सक्नु भएन भने पनि ठिक छ। ल म अब तपाईँहरूलाई लिएर गएँ 13 नम्बरको प्रश्नतिर। 13 नम्बरको प्रश्न, शत्रु कथाका कृष्ण राईमाथि लट्ठी प्रहार भएपछि उनले किन शत्रु किटान गर्न सकेनन्, तर्क दिएर प्रस्तुत पुष्टि गर्नुहोस् भन्ने खालको कुरा दिएको छ। मैले हिजो पनि भने, ऊ आफै मनमा त्रास, मनोविज्ञान, जबकि शत्रु जताततै होइन, किन शत्रु जताततै भनेपछि ऊ एउटा धनी व्यक्ति भए तापनि गाउँमा शोषण होइन गरेको, अरूमाथि चाहिँ दया भावना नभएको कुरा बुझ्नुभयो नि। अनि आफू साहु अनि ऋणीहरूमाथि चाहिँ दोब्बर तेब्बर ब्याज लिने, चर्को ब्याज लिने, अरू कसैमाथि चाहिँ सहानुभूति प्रकट नगर्ने, अनि त्यसकारण ऊमाथि भएका प्रहारहरू धेरै थिए। र त्यसकारणले प्रहार भयो, पिट्यो कुट्यो, र त्यहाँ चाहिँ किटान किन गर्न सकेन, अथवा उसले उजुरी किन गर्न सकेन, अथवा कुन व्यक्ति शत्रु हुन सक्छन् भनेर उसले आफ्नो मुद्दा अडान गर्न किन सकिएन भन्ने प्रश्नमा चाहिँ तपाईँहरूले यो कथा पढेर, यो कुरा पढेर भन्नुपर्ने हुन्छ। तर यहाँ तपाईँले बुझ्नुभएको कुरा चाहिँ एक अधिकार गाउँ पुरै उसको विरुद्धमा छन्, समाज उसको विरुद्धमा छन् होइन, त्यहाँका भद्र भलाद्मीहरू सबै उसको विरुद्धमा छन्, किनभने उसले गरेको कर्मको फल परिणाम चाहिँ उसले पायो भन्नेमा छ। जस कारणले गर्दाखेरि उसले मुद्दा मामला गर्न सकेनन्, शत्रु किटान गर्न सकेनन्, किनभने उसको त्यहाँ राम्रो सोच्ने मान्छे कोही थिएन। त्यस कारणले गर्दाखेरि उसलाई गाह्रो भएको हो। बुझ्नुभयो कि भएन? बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
Yes, sir.
बुझ्यो गुरु।
किनभने उसले आफ्नो कुरालाई मध्यनजर गर्नको निमित्त आफ्नो कुरालाई अगाडि बढाउने कुनै आधारै थिएन, कुनै मान्छे पनि उसको नजिक आउन चाहन्थेन, किनभने त्यति धेरै कुविचार भएका मान्छे, शोषण गर्ने मान्छे, अरूको निमित्त ऊ काम गर्ने मान्छे, आफ्नो निमित्त मात्रै, आफ्नो पोल्टो भराउने खालको मात्रै थिए। त्यस कारणले हामीले भन्न सक्छौँ कि ऊ दायरा गर्न सकेन अथवा उसले त्यहाँ प्रकट गर्न सकेन है। ल अब यसलाई हामीले लेख्छौँ बुदागत रूपमा हामी लेख्छौँ। त्यो बुदागत रूपलाई चाहिँ हामीले प्रश्न पार्दै जानुपर्छ, तर त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। ल अब डाइरेक्टली म यहाँ लेखिदिन्छु। 13 नम्बरको तपाईँहरूले प्रश्न लेख्नुहोला र 13 नम्बरको प्रश्नको उत्तर चाहिँ अब तपाईँलाई म क रूपमा भन्छु है।
पहिलो है, उनले सबैतिर अथवा उनले सबैलाई शत्रु नै शत्रु देख्ने भ्रम भयो। यो एउटा पोइन्ट। उनले सबैलाई शत्रु नै शत्रु देख्ने भ्रम भयो, किनभने उसलाई त पिट्यो, उसलाई कुट्यो होइन, उसलाई आक्रमण गर्यो। आक्रमण गरे पश्चात पनि त गाउँमा त सबै मान्छे त उसको खिलाफ थिए होइन, मनोविज्ञानले भनेको है, किनभने उसले नराम्रो कुरा गरेको थियो, नराम्रो शोषण गरेको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ ऊप्रति कुनै पनि मान्छे पोजिटिभ भाइब्स नभएको कारणले गर्दाखेरि उसको मनले के भन्छ भने उनले सबैलाई शत्रु नै शत्रु देख्ने भ्रम भएको उसको मनले। यदि गाउँमा गएर उसले कसैलाई अपिल गरेको भए, कसैलाई भनेको भए त्यहाँबाट उसको फिडब्याक आउँथ्यो होला, राम्रो नराम्रो। तर उसको मनमा होइन, अथवा वनको बाघले खाओस् नखाओस्, उसको मनको बाघले खाइसकेका थिए। किनभने मैले ऋण प्रवाह गरिसकेपछि ऋणभन्दा पनि दोब्बर तेब्बर पैसा मैले लिएको, अरूलाई मैले शोषण गरेको, अरूमाथि मैले कुविचार गरेको अथवा कुदृष्टिको नजरले हेरेको भन्ने कुरा उसको भ्रम थियो। त्यस कारणले गर्दा उसले गएर उसलाई आक्रमण गरे तापछि पनि उसले गएर चाहिँ किटान गर्न सकेनन् शत्रु को हो भन्ने कुरा। सबैलाई उसले शत्रु देख्यो। अब यसलाई हामीले डिस्क्राइब गर्छौँ है, किन थियो भन्ने बित्तिकै यहाँ ध्यान दिनु होला। कृष्ण राय पात्र एक स्वार्थी, महत्वाकांक्षी र शङ्कालु स्वभावका व्यक्ति थिए। हेर्नुहोस् है, कृष्ण राय पात्र एक स्वार्थी, महत्वाकांक्षी र शङ्कालु स्वभावका व्यक्ति थिए। किनभने अरूले के भन्छ कसो भन्छ भन्ने कुराहरू पहिले आफैले आफैलाई नै उसले आत्मा समीक्षा नगरेर ए मलाई त अब यस्तो गर्ला, मलाई त अब यस्तो भन्ला, मलाई त यस्तो भन्छ, त्यस कारणले किन बरु मेरो यहाँ सबै शत्रु नै शत्रु छन्, म किटान गर्न सक्दिनँ, म जाँदिनँ, म भन्दिनँ भन्ने उसको मनको कुरा चाहिँ मनमा खेल्थ्यो। जस कारणले गर्दाखेरि ऊ जान सक्दैन। उनले आफ्नो जीवनभर सोझा साझा भावना र उनले आफ्नो जीवनभर अरू आफ्नो जीवनभर सोझा साझा भावना अधिकारमा उनले अरूको जीवन यहाँ हेर्नु है, उनले अरूको जीवन होइन सोझा साझा भावना र अधिकारमाथि चाहिँ के गरेका थिए त शोषण गरेका थिए। उनले अरूको जीवनमाथि भनौँ न खेलवाड गरेका थिए अथवा अरूको जीवनमाथि, यहाँ म अझै लेखिदिन्छु खेलवाड, खेलवाड, अरूको जीवनमाथि खेलवाड, सोझा साझा भावना अधिकारमाथि शोषण गरेका थिए। यहाँ आधै शब्दहरू थप्दै जाँदा त्यहाँ लेख्नु होला, कृष्ण राय पात्र एक स्वार्थी, महत्वाकांक्षी र शङ्कालु स्वभावका व्यक्ति थिए। उनले अरूको जीवनमाथि खेलवाड, सोझा साझा र भावना र अधिकारमाथि शोषण गरेका थिए।
शोषण गरेका थिए, शोषण गरेका थिए, जसले गर्दा उनको अन्तर्मनबाट।
सर, हजुरले त्यो फर्स्ट सेन्टेन्समा शत्रु नै शत्रु पछि के लेख्नु भएको हो? बोर्ड टल्किरहेछ।
ए, यहाँ?
होइन, फर्स्ट सेन्टेन्समा। हजुर।
उनले सबैलाई शत्रु नै शत्रु देख्ने भ्रम क्या भएको, भ्रम भएको, देख्ने भ्रम, अरूलाई शत्रु नै शत्रु, गाउँका सबै मान्छेहरूलाई शत्रु, त्यो भ्रम छरेको उसको मनमा। कुरा बुझ्नुभयो?
हजुर।
डर, त्रास। ल, पहिलो, जस कारणले गर्दा उसले किटान गर्न सकेन है, सबै मानिस शत्रु देखेका थिए। ल, फेरि यो पढेर सुनाउँछु है, राम्रोसँग सुन्नुहोस्। उनले सबैलाई शत्रु नै शत्रु देख्ने भ्रम भएको, मनमा भ्रम पैदा भएपछि त के गर्छ त? अब त्यसलाई नै एक्सप्यान्डेड गरेको क्या। यति कुरा बुझ्यो भने पनि भयो, आफ्नै कुरा लेख्न सकिन्छ। कस्ता खालका पात्र थिए भन्दाखेरि कृष्ण राय पात्र एक स्वार्थी र महत्त्वकांक्षी र शङ्कालु स्वभावका व्यक्ति थिए। यो वर्णन गरेको क्या। किन चाहिँ उसले किटान गर्न सकेन त भन्दा ऊ आफै स्वार्थी थियो, ऊ आफै महत्त्वकांक्षी थियो, आफै सबै कुरा हडप्ने खालका मान्छे थिए। अनि उसले अरूलाई मान्छेलाई राम्रो देख्छ त? देख्दैन, आफू जस्तै देखिन्छ नि त। उनले अरूको जीवनमाथि खेलवाड गरेका थिए। सोझा साझा र भावना र अधिकारहरूमाथि शोषण गरेका थिए। शोषण भनेको जो बिचरा गरिब थियो, जो निमुखा थियो होइन, जो चाहिँ बिचरा उत्पीडनमा परेका थिए, आजै उसलाई चाहिँ पैतालाले टेक्ने काम गर्थ्यो, उसलाई माथि उकस्न दिन्थेन। तर उसको नजरमा उसको अगाडि त बोल्न सक्थेन, डराउँथे, किनभने ऊ एउटा साहु व्यक्ति थिए। तर त्यो सबै कुरा मनमा उब्जेका कुरा त्यो पीडित पक्षहरूले चाहिँ समेटेर ऊ अँध्यारो भएको बेलामा घर आउने बेलामा बाटोमा कुरेर उसलाई कुटेका थिए, किनभने उसलाई मार्ने पिट्ने, किनभने उसले धेरै नै शोषण गरेका खालका कुराहरू थियो नि त, जसले गर्दा उनको अन्तर्मनबाट सधैँ डर, त्रास र व्याप्त डरपोक भएर बस्नु पर्थ्यो। भएका कारण गाउँका सबै मानिस शत्रु देखेका थिए। त्यस कारणले उसले किटान गर्न सकेन, किनभने यो व्यक्ति हो त्यो व्यक्ति भनेर उसको नजरले त देखेका थिएनन्, अथवा नजरले नदेखे पनि सबै त मेरो लागि त शत्रु नै हुन् भन्ने कुरा उसले पहिलो कुरा बुझेका थिए क्या। कुरा बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्यौँ सर।
यो यसरी तपाईँहरूले यसलाई डिस्क्राइब गर्न सकिन्छ कि एउटा मात्रै पोइन्ट भए पनि तपाईँले बुझ्न सकिन्छ कि है। म्याडम।
हुन्छ सर।
ल।
ल, 6 नम्बरमा अस्पष्ट प्रमाण नभएको र दृष्टिको अभाव भएको कारणले गर्दा किटान गर्न नसकेको। हेर्नुहोस्, एउटै वाक्यमा मैले कम्प्लिट गरिदिएँ है। यहाँ हेर्नुहोस्, तपाईँले अब भोलि पर्सि यसलाई लामो बनाउनु हो भने यो ठ्याक्क यतिसम्म अन्डरलाइन गर्नु होला, यतिसम्म। यहाँ मैले के लेखेको भन्दाखेरि अस्पष्ट प्रमाण नभएको र दृष्टिको अभाव, यो पोइन्ट लेख्ने, यो पोइन्ट लेख्ने, अनि यो पोइन्ट लेखेर यसलाई डिलिङ गर्ने। कृष्ण राई घर राति फर्किने क्रममा अँध्यारो परेको बेलामा सामूहिक साङ्गठिक रूपमा कोही व्यक्तिहरूले उनीहरूलाई आक्रमण गरे, जस कारणले उसले देखेन, उसको आँखाको दृष्टिबाट उसले शत्रुहरू देख्न सकिएन अथवा औल्याउन सकेन अथवा चिन्न सकिएन, जस कारणले गर्दाखेरि उसको मनमा डर त्रास भयो। त्यस कारणले गर्दाखेरि किटान गर्न नसकेको कारणले गर्दा उसले मुद्दा मामला अथवा भनौँ न निवेदन दिन सकेको थिएन, किनभने अँध्यारो साँझ थियो, अँध्यारोको समय भइसकेको थियो। कसैलाई नचिनेपछि कसैलाई हामीले डाइरेक्टली यो चाहिँ मलाई कुटेको हो भन्ने कुरा जाहेरी दिन सक्दैन थियो, त्यस कारणले गर्दाखेरि किटान गर्न नसकेको हो भनेर यसलाई हामीले आफ्नो तर्फबाट कुरा खेलाउन सक्छौँ अथवा वाक्य संरचना बनाउन सक्छौँ। त्यस कारणले तपाईँ डाइरेक्टली बुझ्नुहोस् न, ख नम्बरमा अस्पष्ट प्रमाण नभएको र दृष्टिको अभाव भएको कारणले गर्दा किटान गर्न नसकेको, पढ्नलाई पनि सजिलो, अनि तपाईँले यो पढ्नलाई एउटा वाक्य याद गर्न सजिलो। अनि भोलि पर्सि तपाईँलाई ल समीक्षा गर्नुहोस् होइन वर्णन गर्नुहोस् भन्यो भने यो पोइन्टमा तपाईँले के गरिदिने, वर्णन गरिदिने। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
है, डाइरेक्टली यो लेखिदिने अनि त्यसपछि तपाईँले अनि आफूले ट्याक्क लेखिदिने क्या, बुझ्नुभयो?
हजुर गुरु बुझ्यो।
अब तपाईँले 3 नम्बर लेख्नुहोस्, कानुनी जटिलता र हारको डर भएको कारणले गर्दा काम गर्न नसकेको। यहाँ हेर्नु है, अब कानुनी जटिलता र हारको डर भएको भनेर एउटा पोइन्ट लेख्नु, अनि कारणले गर्दा किटान गर्न नसकेको भन्ने चाहिँ त्यो पछि थपेको कुरा हो। अब यसलाई एक्सप्यान्डेड गर्दाखेरि अथवा यसलाई वर्णन गर्दाखेरि के लेख्ने भन्दाखेरि कृष्ण रायसँग कानुनमा लड्ने आधार प्रमाण भेटेको थिएन, उसलाई पिट्ने अथवा कुट्ने अथवा हमला गर्ने व्यक्तिहरू चिन्न सकेको थिएन। यदि कसैको नाम किटान गरेको खण्डमा कानुनी प्रावधान अनुसार प्रमाण जुटाउन नसकेको खण्डमा आफै बेइज्जत हुने, कुरा बुझ्नुभयो नि त, आफै हार्ने र आफै नै समाजको नजरमा दोषी ठहरिन्छ कि भन्ने कुरा बुझ्नुभयो नि त, आफै नै दोषी ठहरिन्छ कि भन्ने डरको सामना गर्नु पर्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि ले किटान गर्न नसकेको। किनभने प्रमाण हुनु पर्यो तटस्थ। कुनै व्यक्तिले तिमीलाई हमला गर्यो भने तिमीले त्यो फल्ना व्यक्तिले मलाई कुटेको हो, फल्ना व्यक्तिले मलाई यस्तो गालीगुलोज गरेको हो भनेर तपाईँ जाहेरी दिनुहुन्छ नि, एउटा सानो जाहेरीको आधारमा समातेर लान सकिन्छ। र तिम्रो अगाडि त्यो व्यक्तिले भनेको, तर तिम्रो पछाडि तिमीले नसुनेर अरू कसैले तिमीलाई सुनाएको भरमा किटानी जाहेर गर्न मिल्दैन, त्यो कानुनी प्रावधानै हुँदैन। फल्नाले भनेको रे, चिल्लाले भनेको रे भन्ने आधारमा कहिले पनि कानुनी प्रावधान लिन सकिँदैन।
तपाईँको अगाडि तपाईँले देखेको र तपाईँले आफूले भोगेको आधारमा किटानी जाहेर हुन्छ। त्यस कारणले त्यो हार सम्भव भएको कारणले गर्दाखेरि कुरा बुझ्नुभयो नि, कृष्ण रायले चाहिँ कानुनी प्रावधान अगाडि नबढाए, आफू हार्नु परेको अवस्था देखेको कारणले गर्दाखेरि उसले किटानी दायर नगरे। बुझ्नुभयो?
बुझ्यो गुरु।
घ नम्बर। ल, अब आफ्नो घमण्ड, आफ्नो स्वार्थ र आफ्नो महत्वाकांक्षीको परिणाम भोगेको थाहा पायो कृष्ण रायले। मैले साँच्चै नै घमण्ड गरेको छु, साँच्चै म स्वार्थी छु, साँच्चै म महत्वाकांक्षी छु, म एउटा मानव भएर मैले जुन सहयोग गर्नुपर्ने त्यो सहयोग मैले गरिनँ, त्यसको फलस्वरूप मैले कसैलाई कुटेको होइन, मैले कसैलाई पिटेको होइन, मैले कसैलाई मुद्दा मामला गरेको होइन, तर पनि मैले अरूमाथि शोषण, उत्पीडन अथवा नराम्रो सोच दृष्टि राखेको कारणले गर्दाखेरि आज मलाई उनीहरू मिलेर मलाई एउटा ट्र्यापमा, जालमा पारेको भन्ने कुरा, त्यो मैले गरेको कुकर्मको फल मैले प्राप्त गरेको भन्ने कुरा उसले थाहा पायो, आफ्नो मनलाई महसुस गरे, साँच्चै म अब यो कुरामा पछि हट्नुपर्छ भन्ने कुरा थाहा भएको, त्यसकारण उसले जाहेरी दिन नगएको। बुझ्नुभयो?
हजुर गुरु बुझ्यो।
गाउँले समाजले ल, 5 नम्बरमा के लेख्ने भन्दाखेरि त्यहाँ मैले लेखिदिएको छु, फेरि म पढ्दैछु। गाउँलेहरू र समाजले दृश्य रूपमा सामूहिक रूपले आक्रोश पोख्ने डर भएको। अब यो भन्न खोजेको कुरा के भन्दाखेरि त्यहाँ त कुनै व्यक्ति होइन, कुनै मानिस, कुनै केटा, कुनै महिला, 3-4 जना जम्मा भएर त्यो अँध्यारो भएको बेलामा कुटेको थियो, पिटेको थियो, आक्रमण गरेको थियो। तर भोलि उसको सच्चा होइन, उसको करतुत जब गाउँलेहरूले थाहा पाएपछि, सबै मान्छे चिडिएपछि, त्यो 2 जना 3 जनामा उसले चाहिँ कारवाही गरेको खण्डमा यदि गाउँका सबै मान्छेले त्यो करतुत थाहा पाइसकेपछि अथवा त्यो गाउँका मान्छेहरूले सबै कुरा चाहिँ केलाइसकेपछि साँच्चै नै कृष्ण राय नै गलत हो, हामीमाथि चाहिँ उनले अत्याचारै गरेको छ, शोषण नै गरेको छ भन्ने कुरा थाहा पाएपछि त दृश्य रूपमा भनेको चाहिँ कानुनी कारवाही होइन, उसलाई समाजमा राखेर पञ्चायती राखेरै सामूहिक रूपमा उसलाई आक्रोश पोख्ने डर पनि भएको। यो त कसैले 3-4 जनाले पिट्यो, त्यो 3-4 जनालाई मात्रै थाहा भयो र उसले पिटाइ खाएको र उसलाई हस्पिटलसम्म लगेको मान्छेलाई मात्रै थाहा भयो। तर गाउँको मान्छेहरूले सबैजनाले चाहिँ भोलि यो कुरा कर्तुतको बारेमा थाहा पाएपछि यदि ऊमाथि पञ्चायती राखेको खण्डमा चाहिँ फेरि मेरो बेइज्जत होइन, म चाहिँ मानव नहुने अवस्थामा सिर्जना हुन्छ कि भन्ने डर भइसकेपछि चाहिँ उसलाई अब ठिक छ, त्यो 4-5 जनाले पिटे के भयो, आक्रमण गरे के भयो त, यदि मैले भरे पञ्चायती राख्यो भने त फेरि मलाई सामूहिक रूपमै आक्रमण गर्ने हो कि, सामूहिक रूपमै मलाई आक्रोश पोख्ने हो कि भन्ने डरले गर्दा उसले किटान गर्न सकेन, चिनेर पनि नचिनेको जस्तो उसले देखाए।
कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो नि त? कुरा बुझ्नुभयो?
बुझेँ।
आन्तरिक भय, डर, त्रास, मनोवैज्ञानिक। ल, आन्तरिक भय, डर, त्रास र मनोवैज्ञानिक तवरमा कमजोर देखा परेका कृष्ण राय। त्यति धनी मान्छे, त्यति घमण्ड मान्छे, त्यति स्वार्थी मान्छे, उसले त प्रहरी प्रशासन होइन पुलिसलाई किन्न सक्ने क्यापेबल भएका मान्छे थिए नि त। उसले तिन चारजनाको नाम जाहेरी दिन सक्ने क्षमता भएका मान्छे हो नि त। तपाईँकै गाउँघरमा, तपाईँकै समाजमा कुनै गरिब घरका मान्छे र कुनै धनी घरका मान्छेको बिचमा यदि कुनै लफडा भयो भने उसले समाजको कुरालाई लत्याएर कानुनी प्रावधानमा जान्छन्, मुद्दा मामलामा जान्छन्, जिल्ला कोर्टमा जान्छ। कुरा बुझ्नुभयो नि त? उच्चमा जान्छ अनि सर्वोच्चमा पुग्छ होइन, अनि त्यो अनुसार हुन्छ नि इन्टरनेसनल लेभलसम्म पनि जान सक्ला। त्यो ओहदा भएका मान्छे चाहिँ किन चाहिँ आज डराए त? के कारणले गर्दाखेरि ऊ चाहिँ त्यो किटान गर्न सकिएन त भन्दा उसको यो कुरा हो, आन्तरिक भय, डर र त्रास। उसँग देखा रूपमा परेको पैसाहरू धेरै छ, सम्पत्ति धेरै थियो, कुरा बुझ्नु नि, पावर पद धेरै थियो, तर पनि ऊ त्यहाँसम्म जुझ्न जान सकेन। किन भन्दाखेरि आन्तरिक भय, डर, त्रास धेरै भएको, मनोवैज्ञानिक तवरमा ऊ कमजोर देखा परेको। अघि नै मैले इक्जाम्पल दिएँ, वनको बाघले खाओस् नखाओस् उसको मनको बाघले खाइसकेको। ओहो मलाई गाउँलेहरू मिलेर यस्तो गर्ला, ओहो मलाई गाउँलेहरूले यस्तो गर्ला उस्तो गर्ला भन्ने उसको धेरै चिन्तित क्या पीडा खपेको। तर त्यस्तै व्यक्ति भएको भए म अजुरी गर्छु, मलाई फल्नामाथि शङ्का लागेको छ, म अजुरी गरिदिन्छु, के भयो र, बरु म कानुनी कटघरामा जान सक्छु, यदि मेरो पैसा खर्च होस्, मेरो खर्च भए के हुन्छ र भन्ने खालका आँट र विश्वास राखेको भए उसले किटान गर्न जान सक्थे, किटान गर्थे, कुनै दुई तिनजनालाई समातेर खोरमा राख्न सक्थे। त्यति हैकत भएको, तागत भएको, ल्याकत भएको मान्छे कृष्ण राय हो। तर यो कथाले के भन्छ भने ऊ जति नै धनी भए पनि, जति नै ऊ स्वार्थी भए, जति नै घमण्ड भए पनि मनको कुरामा, मनोवैज्ञानिक तवरमा चाहिँ ऊ कमजोर देखा परेको छ। जबसम्म दृष्ट विश्वास छैन तबसम्म मान्छे कुनै पनि तवरमा बाहिर जुझ्न सक्दैन, लड्न सक्दैन। त्यस कारणले गर्दा ऊ त्यो कमजोर देखा परेको। त्यस कारणले हामीले त्यो भन्न सक्छौँ र देख्न सक्छौँ। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यौँ सर।
ल, यही कुरालाई हामीले फोकस गर्नुपर्छ। एउटा पोइन्ट लेखिदिन्छु, धेरै पोइन्ट नलेख्नु ल। धेरै पोइन्ट लेखेर पनि फेरि अलिकति अमिलै हुन्छ त्यो काम। धेरै लेखेर काम छैन, त्यो चार पाँचवटा बरु याद गर्न सक्यो भने त्यो तपाईँहरूको लागि, इक्जामको लागि तपाईँहरूको लागि चाहिँ एकदमै राम्रो होइन। तर अब त्यो यादै गरेन भने अब 6 नम्बरमा आत्मग्लानि र नैतिक कुविचारको पतन वा पराजय भएको।
सर त्यो नैतिक के हो? नैतिक
हो, त्यही म भन्दैछु, पढ्दैछु है त। अब हामीले 6 नम्बरमा के लेख्यो, आत्मग्लानि र नैतिक कुविचारको, क्या नैतिक मान्छेको विचार राम्रो कुरा हो, तर नैतिक कुविचारको पतन वा पराजय भएको भनेको मतलब हार, हार, हार भएको।
जस्तै हामीले विजय पराजय भन्छ नि, जित हार भन्छौँ नि त, होइन? उसलाई के थाहा भयो भने आत्मग्लानी ऊ आफैले आफैलाई गरेको। अनि नैतिक कुविचार भनेको चाहिँ नैतिकवान हुनु राम्रो कुरा हो, विचार ल्याउनु, विमर्श गर्नु राम्रो हो, तर कुविचार ल्याउनु, कुरा बुझ्नुभयो नि, कुदृष्टि ल्याउनु, कुभोलो सोच्नु त्यो मान्छेको लागि नकारात्मक सोच हो। त्यस कारणले त्यसको अवश्य पतन हुन्छ। नैतिक कुविचारको पतन अवश्य हुन्छ, पराजय जहिले पनि हुन्छ, हार जहिले पनि हुन्छ भन्ने कुरा स्वीकार गरेको कसले? कृष्ण राईले आफ्नै पालामा आफूमा भएका कमी कमजोरीलाई आफूले गरेको पतन, म पतनको बाटोतिर जाँदैछु भन्ने कुरा उसले स्वीकार गरेको, किनभने मैले नराम्रो होइन गरेको कारणले गर्दा आज मलाई सबैले हेप्ने भइरहेको छ भन्ने कुरा चाहिँ यहाँ देखा परेको। कुरा बुझ्नुभयो? ल, यति कुरालाई हामीले लिन सक्छौँ। यो तपाईँको शत्रु कथाका कृष्ण राईमाथि लट्ठी प्रहार भएपछि उनले किटान गर्न नसक्ने का कारणहरू, देखा परेका त्रुटिहरू, जस कारणले गर्दा उसले पुष्टि गर्न सकेन। यो कथाको आधारमा हामी यो भन्न सक्छौँ, यो कुरा बुझ्न सक्छौँ। यो कुरा हामीले त्यहाँ खोजेर त्यो वाक्य वाक्यमा गएर खोजेर चोरेर हामी लेख्न सक्दैनौँ। बुझेर आफ्नो मनमा भएका कुराहरू चाहिँ यहाँ व्यक्त गर्ने हो, लेखिदिने मात्र हो। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन? ल, अब हामी 14 नम्बरतिर जान्छौँ। यो लेख्नुभयो? लेख्नुभयो?
हजुर गुरु, लेख्यो।
अब मेटाउँदा हुन्छ?
हुन्छ गुरु।
ल, ए धेरै नपढ्नु है, धेरै पढ्नु हुँदैन। धेरै पढ्यो भने मान्छे पागल हुन्छ है। इक्जाम आउने बेलामा चट्टै शत्रु कथाको 3वटा 4वटा कुराहरू जुन हामीले प्रश्नहरू लेखेका छौँ नि, त्यो प्रश्नको उत्तर बुदागत रूपमा पढेर जाने अनि आफ्नो मनमा आएको कुरा ड्याङ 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 शब्द मिलाएर लेखिदिने, वाक्य मिलाएर लेखिदिने, संरचना मिलाएर लेखिदिने। धेरै याद गरेर त कामै छैन हो, पागल हुन्छ यस्तो पाराले, सबै मान्छे पागल हुन्छ। पढ्नु चाहिँ पर्छ, तर के पढ्ने र के बुझ्ने भन्ने कुरा चाहिँ दिमागले फिल्टराइजेसन गर्नुपर्छ क्या। बुझ्नुभयो? बुझ्नुभयो नि? त्यहाँबाट क्वेसन्स आउँछ नै त्यतिवटा, त्यो व्याख्या गरेर आउँछ, 13 नम्बरको आउँछ र 14 नम्बरको आउँछ। ल, कृष्ण राईको मनमा उब्जेका मानसिक उतार चढावलाई शत्रु कथाको आधारमा समीक्षा गर्नुहोस्। ल, अब समीक्षा गर्नुहोस् भनिसकेपछि यो 14 नम्बरको त एकदमै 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 तपाईँको के त डेन्जर। 14 नम्बर भन्ने बित्तिकै समीक्षा गर्नुहोस् होइन, समीक्षा गर्नुहोस् भन्ने बित्तिकै अब बुझ्नुहोस् न, तपाईँको यो 7 मार्कको क्वेसन्समा आउँछ होइन। वर्णन गर्नुहोस् भनेपछि 7 मार्कमा आउँछ। यसको पनि धेरै कुरा। अब समीक्षा भनेको के भन्दा तपाईँले त्यो कुरा पढ्नुभयो, तपाईँले त्यो के बुझ्नुभयो क्या, तपाईँले अब फिडब्याक के दिँदै हुनुहुन्छ त? कृष्ण राईले के नगरेको भए चाहिँ अथवा के कुरा बुझेको भए चाहिँ यो अवस्थामा पुग्न सक्थेन होला, अथवा यो कथाले चाहिँ हामीलाई अब के भन्न खोजिरहेको छ, हामीले के गरेर हिँड्नुपर्छ। हाम्रो अब समाजमा यदि त्यस्ता खालका घटना घटित घटना छ भने त्यसलाई हामीले कस्तो रूपमा मूर्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ समीक्षाको पक्ष हो। जहिले पनि कुरा त समीक्षाको हुन्छ नि त, राम्रो र नराम्रो। समीक्षा भनेको जहिले फेरि बुझ्नु भएको छ कि छैन तपाईँले, समीक्षै बुझ्नु भएको छैन भने फेरि बुझ्यो सर हामीले त बुझेका छैनौँ पनि भन्न सक्नुहुन्छ क्या। त्यतिकै त्यो लाटाले पापा हेरेर चाले ट्वाँ परेर नहेर्नु क्या यार, बुझ्नु भएन?
बुझ्यो गुरु।
पहिले समीक्षा बुझ्नु पर्यो क्या, शब्द बुझ्नु पर्यो केटाकेटी हो। निर्णय भनेको एक किसिमको हुन्छ। निर्णय भनेको कुनै कुनै कुरा सुनाउनु नै हो, त्यो कुरा गर अथवा त्यो कुरा नगर भन्ने कुरा हो। तर समीक्षा भनेको चाहिँ कुनै काम तपाईँले गर्नुभयो, इक्जाम्पल कुनै एउटा काम गर्नुभयो, अब काम भन्दा पनि खेतमा गएर ड्वाङ ड्वाङ लट्ठी चलाउने अथवा कोदालो चलाउने अथवा तपाईँले घाँस काट्ने भन्ने कुरा होइन क्या। जस्तै तपाईँको स्कुलमा कुनै तपाईँ एउटा पार्टिसिपेट गर्नुभयो, वाद विवाद प्रतियोगितामा पार्टिसिपेट गर्नुभयो, डान्समा होइन पार्टिसिपेट गर्नु, प्रतियोगितामा तपाईँ जानुभयो, अनि त्यहाँ तपाईँ जानुभयो, पार्टिसिपेट गर्नुभयो, पर्फर्मेन्स गरेर आउनुभयो, अनि तपाईँले जित्नुभयो। एक किसिमको जितेपछि पनि समीक्षा हुन्छ। मानौ तपाईँले त्यहाँबाट हारेर आउनुभयो, त्यो पनि तपाईँको समीक्षा हुन्छ। कस्तो भन्दाखेरि जित्दाखेरि चाहिँ हामीले के के कुरालाई बलियो बनायौँ, के के कुरालाई हामीले राम्रो बनायौँ, राम्रो गऱ्यौँ, अनि हामीले जित्यौँ भन्ने एउटा समीक्षा भयो। अर्को समीक्षा त्यही कुरालाई हामीले डान्स पनि गऱ्यौँ, प्रतियोगितामा हामीले भाग पनि लियौँ, हामी पार्टिसिपेट पनि भयौँ, कुरा पनि डेलिभर गऱ्यौँ, के कुरा चाहिँ चुक्यो त त्यहाँ, के कुरा चाहिँ हामीले गरेनौँ, के कुरा हामीले भनेनौँ, के नृत्य देखाएनौँ, नृत्यको सेलेक्सन, डान्स, गीत हाम्रो कमजोर थियो कि, पर्फर्मेन्स डान्स गर्ने प्रतियोगी साथीको चाहिँ पर्फर्मेन्स राम्रो थिएन कि, हाउभाउ राम्रो थिएन कि, त्यो कथावस्तुसँग मिल्ने अथवा त्यो गीतसँग मिल्ने हामीले ड्रेसअप गरेका थिएनौँ कि, त्यो गीतले मागेका मेटेरियलहरू हामीले त्यहाँ देखाएका थिएनौँ कि, हाम्रो श्रृङ्गार पुगेका थिएन कि भन्ने कुरा चाहिँ खोज्नु, जान्नु, बुझ्नु नै समीक्षा हो कि कसो हो? कि कसो हो?
हो सर।
हँ? त्यही कुरा होइन त?
हजुर गुरु, त्यही कुरो।
त्यही कुरा हो। त्यही कुरालाई चाहिँ हामीले पोख्न सक्नु पर्यो, लेख्न सक्नु पर्यो, कापीमा वाक्यमा निर्माण गर्न सक्नु पर्यो। कुरा त्यति मात्रै, घुमिफेरी रुम्जाटार भन्ने नै हो क्या। त्यहाँ मेन कुरा बुझ्नुहोस् न, तपाईँको मनमा भएका कुरालाई बलियो गर्न सकेन भने तपाईँले संसार जित्न सक्दैन भन्ने कुरा अस्ति नै लेखिसकेका छौँ। त्यसैले मनलाई जहिले पनि हामीले दृढ विश्वास भएर अघि बढ्नुपर्छ, म गर्न सक्छु भन्ने पोजिटिभ भाइब भरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यो कथा पढेर हामीले बुझ्यौँ। कसैमाथि हामीले कुविचार, कुदृष्टि होइन शोषण गर्नु हुँदैन भन्ने कुरा हामीले यहाँबाट बुझ्यौँ। हामीले सबैलाई सहयोगीका हातहरू फैलाउनुपर्छ भन्ने कुरा हामीले बुझ्यौँ। कसैमाथि हामीले अब के भने त्यसलाई यो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। अब म लेख्दैछु है, कुरा बुझ्नुभयो?
हजुर गुरु, बुझ्यो।
है। अब म यो कुरालाई फेरि लेख्दैछु, तपाईँहरूले यसलाई पनि लेख्ने कोसिस गर्नु होला। 14 नम्बरमा है, 14 नम्बरको उत्तरमा डाइरेक्टली अब हामी समीक्षाको कुरा गरिरहेको छौँ। समीक्षा गर्नुहोस्। 14 नम्बरको क्वेसन हाम्रो यही छ, समीक्षा गर्नुहोस्। समीक्षा त गर्ने, तर कसको समीक्षा गर्ने भन्दाखेरि शत्रु कथाको आधारमा कृष्ण राईले गरेका गतिविधिको बारेमा हामीले समीक्षा गर्नुपर्छ। किनभने त्यहाँ मेन पात्र भनेको को हो त? मेन पात्र भनेको को हो? ए, मेन पात्र भनेको को हो?
कृष्ण राई।
त्यही त, कृष्ण राई। अब कृष्ण राईको बारेमा हामीले यो कुरा गर्नुपर्ने हुन्छ क्या, बुझ्नु भएन?
बुझ्यौँ सर।
अब क नम्बरमा लेख्नुहोस्, वास्तवमा है, वास्तवमा अथवा वास्तविकतामा जेसुकै लेख्नुहोस् है, शत्रु आफ्नो मनबाट नै सुरुवात हुन्छ। यहाँ हेर्नु है, अब मैले के लेखेँ पहिलो पोइन्ट, वास्तवमा शत्रु आफ्नै मनबाट नै सुरुवात हुन्छ। शत्रु तपाईँले जति पोजिटिभ भाइब सोच्नुभयो त्यति तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ। जब तपाईँ नेगेटिभ भाइब्स तपाईँ सोच्नुहुन्छ, सोच्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले त्यो काम नगरौँ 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 जस्तो हुन्छ। जहिले पनि तपाईँले पनि आफ्नो मनलाई परिकल्पना गरेको होला, कुनै पनि डिसिजन गर्नु परेको खण्डमा, कुनै पनि काम गर्नु परेको खण्डमा तपाईँले आफ्नो मनलाई सोध्छ। यो मनले, एक मनले भन्छ गरौँ, एक मनले भन्छ नगरौँ, एक मनले भन्छ मामा घर जाउँ, एक मनले भन्छ मामा घर नजाउँ। तर कुनै न कुनै मनको एउटा हृदयबाट ए जानुपर्छ भनेर बढी प्रेस भएको छ भने तपाईँ त्यहाँ जानुहुन्छ। तपाईँले होइन यो काम म गर्नुपर्छ, गर्नै पर्छ, गरेन भने त यस्तो हुन्छ भन्ने कुरा तपाईँको मनले तपाईँलाई अठोट सङ्कल्प र डिरेक्सन अथवा निर्देशन नगरेसम्म तपाईँले त्यो काम गर्न सक्नुहुन्न। त्यसैले यहाँ के भन्छ, वास्तवमा शत्रु आफ्नो मनबाट नै सुरुवात हुन्छ। यो समीक्षा हो। शत्रु कथा पढिसकेपछि कसरी उदाहरण दियो नि त, मनको बाघले, सरी वनको बाघले खाओस् नखाओस् उसको मनको बाघले खाएको प्रमाणितता हामीसँग छ नि यो शत्रु कथामा, छ कि छैन त? छ कि छैन केटाकेटीहरू?
छ गुरु।
हो, त्यस कारणले गर्दाखेरि ऊ शत्रु भनेको आफ्नो मनबाट नै सुरुवात हुन्छ क्या। कुरा बुझ्नु, आफ्नो मनलाई स्ट्रङ गर्न सक्यो भने, सङ्कल्प लिन सक्यो भने म यो गर्न सक्छु। अहिले तपाईँ एसई दिन चाहनुहुन्छ, म ए प्लस ल्याउन मेहनत गर्छु, मैले समाजलाई देखाउनु छ, मैले मेरो बुबा र आमाको नाम रोसन गर्नु छ, मैले नगरपालिकाबाट पैसा पुरस्कार प्राप्त गर्नु छ भन्यो भने तपाईँ त्यो काम गर्नको लागि हर्षित हुन्छ। तपाईँ जतिखेर पनि बिहान टक्क उठ्ने बित्तिकै ओहो पढाइ टिकटक होइन, ओहो फ्री फायर होइन, पब्जी होइन, यो वर्ष मैले नहेरौँ, अर्को वर्ष त मोबाइल छँदैछ, सुती सुती पनि हेर्न सकिन्छ, यो पल्ट हेर्ने नै होइन भन्ने सङ्कल्प अठोट गर्नुभयो भने तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ। होइन पढेको जस्तो नाटक, बुबा आमाले पैसा तिरी नै रहनु भएको छ, म गइ नै रहेको छु, सर्टिफिकेट आइहाल्छ, के को लागि यो पढाइ, बेकारमा बिहान उठेर यो तनाव किन लिने भन्ने गर्नुभयो भने तपाईँले जिन्दगीभर तनावै लिनुहुन्छ। आज तपाईँले ढाँट्नुभयो मनले भने तपाईँलाई जिन्दगीभर त्यो मनले ढाँटी नै रहन्छ नि यार। बुझ्नुभयो?
हजुर गुरु बुझ्यो।
अब बुझ्यो बुझ्यो त भन्छ केटा हो, तर व्यवहारमा पनि लागू गर्यो है केटा हो। बुझ्नुभयो नि?
बुझ्यो गुरु।
मानिस प्रतिको अविश्वास र
हमर मोबाइल एहन है अहाँके ने, ई खोलबै ने तऽ अपने मने ब्लूटूथ ऑन भऽ कनेक्ट भऽ जाए। सोच।
अपने मने गीतो बजऽ लगे ना।
भैया दाबबै गीत बजऽ लगै।
देखै त नहि मोबाइल निमनसँ।
ए, कथीमे कनेक्ट भऽ गेलै, ओहिमे नहि भेलै। ओ ब्लूटूथ ऑफ करा तऽ।
माइक बन्द करू ने यौ।
पढिरहनु भएको हो? ल, अब सरासर मैले लेखाइदिएँ, त्यहाँ अलिकति डिस्टर्ब आइरहेको थियो, त्यो भएर मैले भनिनँ, किनभने म आफै चुपचाप बसेँ। मानिसप्रतिको विश्वास र सशङ्कित दृष्टिकोण भएको हामी यो कथा पढेर के बुझ्न सक्छौँ भने कृष्ण राई म मात्रै ठुलो मान्छे हुँ, म मात्रै मानिस हुँ, म जे गर्छु सब राम्रो गर्छु, मैले गरेको कुरा नराम्रो कुरा पनि मैले गरेको कुरा राम्रो हो, मैले लगाएको अथवा नियम कानुन नै सबै सर्वमान्य हुन्छ, त्यहाँ कसैले प्रश्न उठाउनु पाउँदैन। अनि उसले को माथि त अविश्वास र सशङ्कित दृष्टिकोणले हेर्ने भनेको मतलब अरू कसैलाई उसले विश्वासै गर्दैन, आफूलाई मात्रै विश्वास गर्ने, अरूप्रति उसले कुनै धारणै नदिने, मान्छे नै नगर्ने, चल भन्ने खालको धारणा भएको व्यक्ति कृष्ण राई। अज्ञानका कारण उत्पन्न शङ्का र भय र डर त्रास हुन्छ, जसकारण शत्रु उत्पन्न हुन्छ। तपाईँको ज्ञानी मान्छेहरूले यदि होइन त्यसको शङ्का भय र डर लिएन भने त्यहाँ तपाईँको शत्रु उत्पन्न हुने सम्भावना कम हुन्छ भन्न खोजेको, बुझ्नुभयो? शङ्कालु स्वभावको ल। माथिको मेटाउँदा हुन्छ? ल, 6 नम्बरमा के छ भन्दा आफ्नै मनको र आत्माको चक्रव्यूहमा फसेको कृष्ण राई, किनभने उसको मनले जे जे भन्यो त्यो त्यही गर्दै गयो। त्यसमा त नराम्रो काम पनि गर्नु भनेर मनले त निर्देशन दिइरहेको थियो नि त। नराम्रो काम गरेको कारणले गर्दाखेरि आज ऊ अरू मान्छेबाट चाहिँ डराउन होइन, अरू मान्छेबाट चाहिँ ऊ आक्रमणमा पर्न र अरू मान्छेबाट चाहिँ ऊ शत्रु बने, एउटा भनौँ न शत्रु बन्ने लायकको मान्छे खडा आफू हुनु भन्ने कुरा चाहिँ आफ्नो मनको र आत्माको चक्रव्यूहमा फसेको। र यहाँ बुद्धि र डरको जुदाइको फसाइमा परेको, जुदाइमा परेको भन्दा पनि हुन्छ, फसाइमा भन्दा चाहिँ के किन फसाइ लेखिदियो भन्दाखेरि अब हेर्नुहोस्, यो डर र बुद्धिको जुदाइको फसाइमा चाहिँ ऊ किन पर्यो भन्दा, जस्तै बुद्धि भनेको जति तपाईँ एक्सपिरियन्स अनुभव हुँदै गयो त्यति नै बुद्धि विवेक इन्क्रिजिङ हुँदै जाने हो। डर भनेको चाहिँ त्यो जति नै बुद्धि विवेक भए तापनि होइन, अथवा परिपक्वता हुँदै गए तापनि जति परिपक्वता समय अनुसार चेन्ज हुँदै उसको आएका कुरामा सामना गर्न सक्ने कुरा चाहिँ एक किसिमको त्यो परिपक्वता हो। तर बुद्धि र डर कहिले पनि समान हुँदैन। सबै एकअर्कासँग ए म त डराउँदिनँ भन्ने मान्छे नै हुँदैन। हरेक सानो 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 कुरामा पनि मान्छे डराउन सक्छ। सपोज म यहाँ उभिएर बसेँ हो, अलिअलि त म तपाईँहरूभन्दा अलिकति एक्सपिरियन्स भएको मान्छे नि त, तर मलाई अहिले कसैले ब्याक साइडबाट आएर मलाई नदेखिकन कसैले मलाई होइन एक्कासी डराउने कोसिस गर्यो भने म पनि डराउँछु। अथवा यहाँ पढाउँदा पढाउँदै छतमा ब्याङ गऱ्यो भने म पनि त्यति धेरै नअत्तालेर तर डर हुन्छ। तर यहाँ बुद्धि र डरको जुदाइको फसाइमा किन पर्यो भन्दाखेरि एक किसिमले कृष्ण राई म जतिको बुद्धिमानी नै छैन, म जतिको विवेकशील मान्छे नै यहाँ छैन यार। जस कारणले मैले जे गर्दा पनि हुन्छ, मैले 5,000 दिने हो, 15,000को काम होइन भरपाई लिने हो, अथवा मैले निवेदन चढाउने हो, त्यसले मलाई 15,000 दिने हो। त्यो त गर्यो, त्यो त बुद्धिले गर्यो, तर त्यो भोलि त्यो 15,000 एकजनालाई दियो, फेरि अर्कोलाई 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 गर्दा त्यो 15-15 हजारको मान्छेहरूले चाहिँ त्यहाँ ग्रुपिङ गरे। ओहो, यसले त हामी सबैलाई नै भन्न खोजेको त फसादमा पार्न खोजेको हो, हाम्रो त जग्गा जमिन यसले लिन खोजेको छ, हामीलाई त यसले त लास्टै ट्र्यापमा पारेको छ, ल अब हामी 3जना 4जना मिलेर यसलाई चाहिँ आक्रमण गरौँ भन्ने क्रममा चाहिँ जब आइसकेपछि सामना गर्दाखेरि त्यो कृष्ण राई पनि त्यति बेला झस्कियो क्या, तर्स्यो क्या। त्यसैले त्यो बुद्धि र डरको जुदाइमा चाहिँ फसेको भन्न खोजेको। त्यति बेला डरै थिएन, तर त्यति बेला आक्रमण गरे सकेपछि ऊ डराउन विवश भयो। कुरा बुझ्नुभयो?
Yes sir.
ल अब आजलाई यति नै गरिदिउँ, 9 पनि बजेछ। अब फेरि हामी आइतबार, सोमबार, मङ्गलबार भेटौँला। अब नयाँ च्याप्टर कुनै होला, म यसो हेर्दैछु। नेपाली हाम्रो श्रम र सिप भन्ने मुकुन्द शरण उपाध्यायको नेपाल बाँचे नेपाल हाम्रो गौरव बाँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ। अझ योभन्दा पनि राम्रो लय वाचन गरौँला आइतबारको दिन। ल सबैलाई धन्यवाद र सबैलाई गुड नाइट। तपाईँहरूले 1 घन्टा मलाई साथ दिनुभएकोमा। ल गुड नाइट।